चिउराको ढुटो र दाना मिसाएको। अब आजबाट चाहिँ यिनीहरू धेरै ठुलो भयो कि। ल ल ल,
मजाले खाने रहेछ त नि है।
ल ल, खानु परेको नि। ल ल ल ल, अब यो हिजोसम्म चाहिँ निट दाना दिँदै थिएँ मित्रहरू। अब आजबाट चाहिँ यसरी चिउराको ढुटोसँग मिसाएर अब यिनीहरू सर्लक्क पाठा सानो हुँदा हुर्काउनलाई चाहिँ एकदम फिड दाना मात्रै दिने गरेको थिएँ भनेदेखि अब 35-40को रेसियोमा आइसक्यो। अब मिसाएर दिने हो मित्रहरू। अब यसको रिजल्ट कस्तो हुन्छ हेर्दै गर्नु होला। ल ल ल, यता पनि यता आऊ। बवाल चाहिँ बवाल आइरहेको छ। यो पाखरीबास चाहिँ लोकल हेमस्यार। अब कस्तो हुन्छ हेर्दै गर्नु होला सन्तोष अम्बुले र युट्युब च्यानल है मित्रहरू।
यसरी कुखुराहरू पनि चरिरहेको छ, यिनीहरूलाई पनि चारो दिनु परेन। कुखुरा यहीँ बङ्गुरलाई दिएको चारोले नै यिनीहरूलाई अघाउँछ। यसरी मजाले लोकल कुखुरा पनि पाल्न सकिन्छ। बङ्गुरको साथसाथै लोकल कुखुरा पनि यसरी आफै पालिन्छ। चारो फाल्टै दिनु परेन कुखुराहरूलाई। यता हुन्छ भाले। कुखुराहरूको लागि फाल्टो खर्च गर्नु परेन। यसरी चारो तयार गर्दै हुनुहुन्छ यहाँ श्रीमानजीले।
यो चाहिँ 50% चिउरा, ल 50% दाना। ल ल ल ल है, जता जता खानु पर्छ। ल।
तेरो पनि कालो आउँछ। यो चाहिँ अलिक लुते भएको छ।
त्यसो गरेपछि चाहिँ पेट पनि उकासिन्छ।
मजाले खानु रहेछ। त्यो त खाइहरू सुत्यो पनि। कस्तो बानी राम्रो छ कि त्यसको चाहिँ, यसको पनि बानी राम्रो छ, यो पनि खान्छ खान्छ र सुत्छ। लगाएपछि कति छिटो खाएर सुत्यो क्या। ठुलो छ, ठुलो भइसकेको छ। पाखी बसे यिनीहरू यो आफ्नै उत्पादन चाहिँ आफ्नै माउको सन्तानहरू दुईवटा, तिनवटा, यो परको आफ्नै घरकोहरू। अहिलेसम्म यिनीहरूको भाइ बहिनी जन्मिसक्ने थियो। भाइ बहिनी जन्मेर पनि छुट्याउने बेला भइसक्ने थियो। सुत्यो ऊ खान्छ खान्छ, अब त्यो डोलमै सुत्छ यसको ठाउँै त्यही हो। त्यो खान्छ खान्छ र त्यहीँ सुत्छ। सुत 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 सुत। आयो तेरो पालो। यो छ ठुलो रातोमा।
ल हेर्नुहोस् है मित्रहरू, अघि जुन चारोहरू चाहिँ मैले यसरी फालिदिएको थिएँ एकदम क्लियरली खायो, केही छैन। यिनीहरूले भुइँहरू मजाले चाट्छन् होइन। यसरी कोही सुत्न थाले।
यसरी आनन्द सजिलो पनि, डुडको आवश्यक पनि नपर्ने होइन। यी डुडहरू पानी खानलाई यहाँ पानीहरू हालिदियो होइन, यसरी मजाले खान्छ नि। अघि मैले जुन चारो हालिदिएको थिएँ, ल हेर्नुहोस् कति एकदम क्लियरली खायो कि एउटै नछोडी, क्लियरली मस्त सुतिसक्यो है मित्रहरू खाएर। एउटा यहाँ डुडमा सुतिरहेको छ। यसरी चाहिँ सफा, यसरी एउटा वेस्ट हुँदैन तपाईँले यसरी चाहिँ भुइँमा चारो दिँदाखेरि पनि मित्रहरू। यसरी अघि जुन मैले अघि यस्तो भुइँमा नै खुल्ला तरिकाले गिलो गिलो बनाएर चाहिँ मैले चारो हालिदिएको थिएँ, सबै खायो, एउटै नराखी। सट्टसँग भुइँ चाहिँ क्लिन हुनुपर्छ होइन, यिनीहरूको दिसा पिसा चाहिँ हुनु हुँदैन। यसरी भुइँमै चारो पनि खुल्ला तरिकाले खुवाउन सकिन्छ र पानी आवश्यक अनुसार डुँडमा हालिदिने है मित्रहरू। ल मित्रहरू है, यदि नयाँ मित्रहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि मेरो सन्तोष अमूल्य राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू है। चारो खाए, आनन्द सुते। अब यो लगभग तपाईँको यो चाहिँ साउनभरि पालेर तपाईँको लगभग भदौको पहिला हप्ता चाहिँ यो चेकआउट गर्ने चाहिँ योजना हो। Let's see होइन के हुन्छ होइन। तपाईँहरूलाई अपडेट चाहिँ म गराउने छु अनि तपाईँहरूलाई सम्पूर्ण जानकारी, कति खर्च आउँछ, कतिवटा बङ्गुर पाल्दा ओभरअल म खर्चहरू चाहिँ तपाईँहरूलाई म जानकारी गराउने छु भनेदेखि विशेष गरेर चाहिँ तपाईँले बङ्गुरहरूको पाठापाठी ब्रिड छनौट राम्रो खालका होइन, प्योरनेस प्योर पाठापाठीहरू चाहिँ राम्रो छनौट गरेर ल्याउन सक्नुभयो भने एकदम राम्रो हुन्छ। र यो चाहिँ भनेको म्याक्सिमम् भुनी पाठाहरू छन्, किन भन्दाखेरि अब फर्मले चाहिँ तपाईँको चाहिँ सराबरी भुनी र बुचा दिन्छन् र त्यसमा पनि मैले यहाँ ल्याइसकेपछि चाहिँ धेरै मानिसहरूले चाहिँ यो रुचाउनु भयो, यो पाठापाठी एकदम हेर्दाखेरि पनि राम्रो देख्नुभयो होइन। तपाईँको चाहिँ हाइब्रिडको अब राम्रा पाठापाठीहरू सर्लक्क देखिने र उहाँहरूले पनि ट्राई गर्ने भनेर बुचा जति उहाँहरूले लानुभयो र अब राम्रै रेटमा पनि बेचियो। त्यो कारणले गर्दाखेरि बुचा पाठाहरू चाहिँ अलिक कम छ है, भुनी पाठाहरू चाहिँ बढी मात्रामा छ, तर केही फरक पर्दैन। तपाईँको जुन भाले माग्न थालेपछि अलिकति घट्ने होइन, दुब्लाउने, अलिकति छुचो होइन, खोरहरू नागेर बाहिर जाने, अब त्यस्तो समस्याहरू आउने हो। त्यसको लागि पनि हामीले केही रोकथाम गर्न सकिन्छ र मासुको रेट एउटै हो होइन, तर बुचा र भुनीमा अलिकति फरक चाहिँ पर्छ। बुचा मजाले एकोहोरो खसी पारेर हालिसकेपछि एकोहोरो बढी नै राख्छ होइन, खुवाउन सकियो भने। भुनीहरू चाहिँ अलिकति बिचबिचमा भाले माग्दाखेरि अलिकति दुब्लाउने, चारो नखाइदिने, त्यो कारणले गर्दाखेरि अलिकति भुनीहरू चाहिँ बुचाहरूको तुलनामा अलिकति कमै वेट आउने गर्छ। Let's see कस्तो हुन्छ मित्रहरू, मेरो भिडियोलाई हेर्दै गर्नुहोला है। धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि नयाँ मित्रहरू हुनुहुन्छ भनेदेखि मेरो सन्तोष अमूल्य राई युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला है मित्रहरू। हस् त मित्रहरू है, आजलाई चाहिँ यति भन्दै बिदा लिन चाहे। फेरि अर्को भिडियोमा भेटघाट गरौँला है मित्रहरू। तपाईँहरूको दिन शुभ रहोस् भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहे। हस् त, धन्यवाद।